काम गर्न सक्नुपर्छ, काम गरेको कुराको प्रचार गर्न सक्नुपर्दछ। काम गरेर मात्र हुँदैन, त्यो कामको प्रचार पनि गरिनुपर्दछ र तथ्यपूर्ण प्रचार छ भने त्यो जनताको मनमा दह्रो गरी जम्ने गर्दछ। झुटा प्रचार छ भने त्यो कुनै काम हुँदैन, त्यो एकछिनको मात्रै प्रचार हुन्छ। मान्छेले तथ्य प्रमाणको आधारमा जब त्यो सही साबित भएको देख्दैनन् त्यसलाई अस्वीकार गरिदिन्छ। यी सबै सन्दर्भमा हामी निरन्तर अगाडि बढ्ने क्रममा हामीले ठुल्ठुला उपलब्धि प्राप्त गरेका थियौँ, जनविश्वास हासिल गरेका थियौँ, ठुलो पार्टी बनाएका थियौँ, चुनावमा परिणाम राम्रो प्राप्त गरेका थियौँ, दुईटा ठुला पार्टीलाई एकताबद्ध बनाएका थियौँ। अब त यो देशमा कम्युनिस्ट पार्टी यति बलियो हुनेछ कि आउने केही वर्षसम्म, आउने केही दशकसम्म कम्युनिस्ट पार्टीको विकल्पमा कसैले टाउको उठाउन सक्ने छैन। यस्तो सोचिरहेको अवस्थामा केपी ओलीले हाम्रो सपना सबै बगायो हुने सबै सिद्ध। उनले आफू प्रधानमन्त्री हुन पाएपछि कुर्सी नै भाँचिदिन्छु, म बाहेक कोही पनि बस्न सक्दैन, म परिवार हो, म सर्वै सर्वा हो भनेर पार्टीभन्दा आफूलाई ठुलो ठाने, देशभन्दा आफूलाई ठुलो ठाने, राज्यभन्दा आफूलाई ठुलो ठाने, सर्वै सर्वा। कमिटी प्रणालीलाई उनले अवमूल्यन गरे। जबकि कम्युनिस्ट पार्टीमा पुष्पलालले भन्नुभएको छ, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन, विचार प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। कम्युनिस्ट पार्टीमा व्यक्तिवादिता हुँदैन, कम्युनिस्ट पार्टीमा संस्थागत परिपाटी हुन्छ, सामूहिकता हुन्छ। यी सबै आधारभूत मान्यताहरूलाई केपीले तिलाञ्जली दिए। आफू एकलौटी रूपमा तपाईँलाई थाहा छ, केन्द्रीय कमिटीको सङ्ख्या 556 घोषणा गरिदिए। अनि त्यहाँ बसेका मान्छेहरूले अनि हिजो राति त घोषणा गर्नुभएछ नि 556 भयो भनेपछि कोही विरोध गर्दैन, ताली बजाउँछ, जे गरे पनि ताली बजाउने। उहिले उहिले सामन्तवादमा के हुन्थ्यो भने राजाले जतिसुकै बदमासी गरे पनि क्या राम्रो गर्नुभयो भने, क्या राम्रो गर्नु, त्यही प्रवृत्ति यो पार्टीमा देखियो। यो सबै देखिसकेपछि 556 को बनेको, त्यसपछि 1100 कति 59 जनाको बनेको, अनि 1501 जनाको रातारात बनेको। विधानमा त्यत्तिकै बसी बसिकन संशोधन भएको कहीँ कुनै पार्टीमा चलन हुँदैन। नेपाली कङ्ग्रेसमा एउटा मन्त्री बनाउनु पर्यो भने मैले त्यहाँ देखेको थिएँ, म त्यहीँ बसेको थिएँ, शेरबहादुरले फोन गर्दै थिए, रामचन्द्रजी यो परराष्ट्र मन्त्रीमा फलानाले बनाउनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अनि अलिअलि एकछिन दुईटैको बहस भयो, ल ल ठिक छ ठिक छ, ल ल सिटौलाजी भयो, शेखर कोइरालाजी भयो, 5 जनालाई फोन गरेर उनले कमसेकम नेताहरूले त विश्वासमा लियो, एकभन्दा बढीमा तिनी गए। त्यहाँ जबकि नेपाली कङ्ग्रेसमा प्रधानमन्त्री सर्वे सर्वा हुन्छ। नेपाली कङ्ग्रेसको सिस्टमै के हो भने प्रधानमन्त्रीमाथि कसैले औँला ठेर्नु पाउँदैन। उनले त त्यस्तो अपनाउँछन् भने हामी कहाँ कम्युनिस्ट पार्टीमा त कमिटी प्रणाली हुन्छ, कमिटीको बैठक बस्छ र त्यसले मन्त्री बनाउनेदेखि लिएर सबै कुराको टुङ्गो गर्दछ। अनि त्यो कमिटीले जिम्मा दिन्छ, कहिले काहीँ नेतालाई पनि जिम्मा दिनुपर्ने हुन्छ। हेर्नुहोस् 3 जनाको कचमच भयो, तपाईँ तय गरिदिनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर कहिलेकाहीँ भनिदिने हामी भन्ने गर्दछ। तर त्यो पनि अधिकार अर्कोबाट दिइएको हुन्छ, अधिकार प्रत्यायोजन भनिन्छ। अधिकारको प्रत्यायोजन, जिम्मेवारी पाइसकेपछि जाने, यो सबै परिपाटीलाई उनले भत्काइदिए। त्यो सबै अवस्थामा विरोधको आवाज गुन्जियो, हुँदा हुँदा प्रत्यक्ष विघटन गरियो अनि एकलौटी रूपमा पार्टी बनाउन एक कब्जा गर्न थालियो। यो सबै अवस्थाले गर्दा विद्रोहको आवाजहरू गुन्जिन थाले। चैत्र 4 र 5 गते 77 सालको चैत्र 4 र 5 गते आज हामी जुन ठाउँमा केन्द्रीय कमिटीको बैठक बस्न गइरहेका छौँ, हेरिटेज प्लाजा, त्यही ठाउँमा हाम्रो विशाल कार्यकर्ता भेला भएको थियो। विशाल कार्यकर्ता भेलामा 5000 भन्दा बढी कार्यकर्ताहरू देशभरिबाट आएका थिए। त्यही ठाउँमा विद्रोहको आवाज गुन्जिएको थियो, समानान्तर पार्टी बनाएर जानुपर्छ भनेर निर्णय भएको थियो।
किन भएको थियो भन्दाखेरि फागुन 28 गतेका दिनमा, फागुन 28 गतेका दिनमा हामीले 77 साल होइन 78 साल, किन 77 को पुस 5 गते त विघटनै गरियो। यो सबै अवस्थाभित्र हामीले जब 77 सालको चैत्र 28 गते उनले अलग पार्टी, हामी सबै 100 जना केन्द्रीय सदस्य, 125 जना केन्द्रीय सदस्यलाई थाहै नदिकन अलग उनले बैठक बोलाए, त्यसलाई केन्द्रीय कमिटीको नाम पऱ्यो। त्यस्तो गर्न थाल्यो भने कुनै कमिटी चल्छ, जिल्ला कमिटी चल्छ, इलाका कमिटी चल्छ, निर्वाचन क्षेत्र कमिटी चल्छ, प्रदेश कमिटी चल्छ, कुनै पनि तहको कमिटी चल्दैन, कमिटी प्रणालीको कुनै काम हुँदैन। यी सबै कुरा उनले लत्याए, कसैले विरोध गर्ने आँट त्यहाँ गर्दो रहेनछ। त्यसपछि हाम्रा केही साथीहरू जो उसको विरोधमा हुनुहुन्थ्यो, उहाँले केपी सुध्रिनुहुन्छ कि भन्ने ठानेका थिए, सुध्रिनुहुन्छ कि भन्ने ठानेको अहिले त्यहाँ बसेर हरिविजोग भएको छ। केपीहरूले कुनै मतलबै राखेका छैन भनेपछि उनलाई मतलब छैन, किनभने गुट चलाउने मान्छे हुन्, मदन भण्डारी फाउन्डेसन चलाइरहेका छन्, त्यही गुटको आधारमा उनी चलिरहेका छन्। त्यस अर्थमा जब पार्टी दक्षिणपन्थी दिशामा जान्छ, गलत बाटो समात्छ, महन्त ठाकुरसँगको एकतालाई महत्त्व दिन्छ, राप्रपासितको एकता, राजावादीसँगको एकतालाई महत्त्व दिन्छ, अनि क्रान्तिकारी पार्टीहरू, क्रान्तिकारी नेताहरू, चाहे वामपन्थीहरू किन नहुन्, कम्युनिस्ट पार्टी किन नहोस्, चाहे लोकतन्त्रको गणतन्त्रप्रति लाग्ने अरू पार्टी किन नहोस्, तिनीहरूलाई व्यवस्था गर्छन् भने त्यस्तो अवस्थामा त्यो दक्षिणपन्थी बाटोमा जानेहरूको पछि पछि लाग्ने होइन। हामी लागेको किन हो? राम्रो बाटोमा जानका लागि, राम्रो उद्देश्य हासिल गर्नका लागि, त्यतिकै आँखा चिम्न लागेको होइन। विचारमा बुझेर, न्यायको आवाज हो भने ठानेर, सत्य र न्यायको लडाइँ हो भने ठानेर, सत्य र न्यायको लडाइँ नै जब लडिँदैन भने, असत्य र अन्यायको पक्षमा उभिन्छ भने त्यो अन्याय र असत्यका विरुद्धमा आवाज बुलन्द गरिन्छ, विद्रोह गरिन्छ। र अहिले हामी देखिरहेका छौँ हाम्रो पार्टी यो पुरानो पार्टीसँग विद्रोह गरेर देशैभरिको सङ्गठनको सञ्जाल विस्तार गरिरहेको छ। यो नयाँ आएको पार्टी जस्तो मान्छे खोजेर हिँड्नुपर्ने पार्टी होइन। हिजैदेखि चाहिँ झन्डै आधा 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 पार्टीका मान्छेहरू हाम्रो साथमा हुनुहुन्थ्यो। नौ महाधिवेशनमा पनि हुनुहुन्थ्यो, निरन्तर हामीलाई साथ दिनुभएको थियो। र ती सबै पङ्क्तिहरू हाम्रो साथमा हुनुहुन्छ। अरू कतिपय व्यक्तिहरू बिचमा ढुलमुल पनि गर्नुभएको थियो, उहाँहरू पनि हाम्रो साथमा आउन थाल्नु भएको छ। अस्ति भर्खरै म डडेलधुरा जिल्लामा गएँ। डडेलधुरा जिल्लाका जिल्ला अध्यक्ष, त्यहाँका अत्यन्तै प्रभावकारी नेता हामीले डाक्टर तारा जोशी, उहाँसहित अब त दुई चारजना कुनै बाँकी होलान् जिल्ला कमिटीमा, जम्मै सिँगै जिल्ला कमिटी एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश। दार्चुला जिल्ला झन्डै पुरै कब्जा गरेका उनीहरूले यहाँ हामीले पहिला टेक्न दिन्छौँ भन्दै थिए। हामी त्यहाँ बजार परिक्रमा गरेर दार्चुला जिल्लामा जिल्ला कमिटीको घोषणा र शपथ ग्रहण कार्यक्रम सम्पन्न गरेर म आउँदैछु। हामीले अस्ति पठाएको अपालीमा कहनु होला कि 74 जिल्लामा हामीले जिल्ला कमिटी बनाएका छौँ र 3टा जिल्लामा गरेका छैनौँ, बाँकी राखेका थियौँ मनाङ, मुस्ताङ र दार्चुला। मनाङ मुस्ताङ त थाहा छँदैछ तपाईँलाई, थोरै जनसङ्ख्या भएको र त्यहाँ राजनीतिको कुराहरू अलिक कमै हुन्छ, तैपनि त्यहाँ साथीहरू तयार हुनुहुन्छ। अनि बाँकी भनेको दार्चुलामा थियो, दार्चुलाको पनि कमिटी गठन गरेर म आउँदैछु। यहाँ म पूर्वी नेपालमा गएको थिएँ। पूर्वी नेपालमा पनि सुनसरी जिल्लामा त्यस ठाउँमा पनि धेरै साथीहरूसँग भेटघाट भयो र त्यहाँ तपाईँले पढ्नुभएको होला, माइक खोसाखोस आपसमा गोदागोद पत्रिकामा पढ्नुभएको होला। किन भन्दाखेरि त्यहाँ केपीका हनुमानहरू पुरै कब्जा गर्न खोजिए। यो स्थितिमा यहाँ विद्रोहको आवाज घन्किरहेको छ र यो सबै ठाउँमा यस्तै खालको अवस्था विद्यमान छ। काभ्रे जिल्लामा तपाईँले बहुत राम्रो ढङ्गले चुनौतीको सामना गर्नुभएको छ। एक से एक पुराना योद्धाहरू यही तपाईँको साथमा, हाम्रो साथमा हुनुहुन्छ। त्यसो भएर तपाईँहरूले जस्तो होइन। काभ्रेका तपाईँहरूका अभिभावकहरू हाम्रो यो मूल धारमा समाहित हुनुहुन्छ, मूल धारमै हाम्रो अवसर साथमा हुनुहुन्छ। बरु पछि आएर त्यतिकै गएर तपाईँहरूले महत्त्व नै दिएर होला, कमजोरी तपाईँहरूकै पनि होला, गर्ने के अब कमजोरी पनि भन्न मिल्दैन, परिस्थितिको त्यस्तो कहिलेकाहीँ अवस्था बन्छ। त्यो स्थिति भइसकेपछि एउटा नयाँ ढङ्गले अघि बढ्ने आँट गर्नुभयो, आँट गर्नुभयो। काभ्रे जिल्लाको अस्ति कार्यक्रम पनि बहुत भव्य भएको थियो, शानदार भएको थियो। काभ्रेमा म जाँदाखेरि पटक पटकमा मैले देखेको छु त्यहाँ राम्रो तपाईँहरूको सहभागिता छ। अझै क्रियाशीलतालाई तपाईँले कति बढाउन सक्नुभएको छ त्यसको मैले हिसाब किताब दिन बाँकी नै छ। तपाईँहरू सबै कतिको कुदिरहनु भएको छ, आफ्नो समय जनताको माझमा बिताइरहनु भएको छ कि घरको एकान्तको नाममा बसिरहनु भएको छ, टोल बस्तीमा जाने गर्नुभएको छ कि के छ आमा के छ बुवा के छ भाइ के छ बहिनी भन्दै त्यहाँ जानुहुन्छ कि त्यतिकै चाहिँ तपाईँ काठमाडौँमा बसेर चाहिँ समय बिताइरहनु भएको छ। यो भोग्दा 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 भोग्दाखेरि विद्रोह गर्नुपर्ने अवस्थामा पुगिएको हो। अहिले हामी जागेका छौँ, उठेका छौँ। प्रत्येक पार्टीसँग जोडिएका सङ्गठनहरूको गठन पुनर्गठनको अभियान चलिरहेको छ, कमिटीको गठन पुनर्गठनको अभियान चलिरहेको छ। अस्ति मात्रै काठमाडौँ जिल्ला कमिटीको पुनर्गठन भएको थियो, सिङ्गो जिल्ला कमिटीको शपथ ग्रहण गर्ने काम पनि त्यहाँ सम्पन्न भएको थियो। उहाँहरू नयाँ योजनाका साथ अगाडि बढ्ने जमर्को गर्दै हुनुहुन्छ। यी सबै स्थितिबाट हामी अब यही बिचमा तपाईँलाई थाहा छ, पाँचवटा दल जो सरकारमा छौँ हामी, पाँचै दलको बिचमा सहमति भएको छ कि आउने राष्ट्रिय सभाको चुनावमा र उपनिर्वाचनमा रिक्त भएको ठाउँमा हुन्छ चुनाव, त्यो उपनिर्वाचनमा हामी पाँचै दल, हाम्रो एकीकृत समाजवादी, माओवादी, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी र नेपाली कङ्ग्रेस, पाँचै पार्टी मिलेर चुनावमा जाने र केपी ओलीको पत्ता साफ गर्ने हामी निर्णय गरेका छौँ। र ती सबै ठाउँमा जब राष्ट्रिय सभामा पनि केपी ओली पत्ता साफ हुनेछन्, उपनिर्वाचनमा पनि पत्ता साफ हुनेछन्। किन तपाईँलाई थाहा छ, योभन्दा पहिले हामीले त्यसको अभ्यास गरिसकेका छौँ। यही बागमती प्रदेशमा त्यतिखेर रामबहादुर थापा बादललाई केपी ओली उम्मेदवार बनाएका थिए। त्यो उम्मेदवारलाई पराजित गरेर डाक्टर खिमलाल देवकोटालाई हाम्रै उम्मेदवारलाई कलम चिन्ह लिएर स्वतन्त्र उम्मेदवारको रूपमा जिताउने काम गरेका थिए। अहिले त स्वतन्त्र चाहिँदैन, कलम चिन्ह अहिले हाम्रो चुनावको चिन्ह हुन पुगेको छ। विजयको प्रतीक, विजयको सुरुवात भइसकेको छ, जितिसकेका छन्। चुनाव चिन्ह लिएर जित्ने एक मात्र व्यक्तित्व डाक्टर खिमलाल देवकोटा, त्यही चुनाव चिन्ह हामीले पाएका छौँ, जसले न्याय र सत्यको आवाज बुलन्द गर्छ। त्यसो हुनाले अब सूर्यको कुनै काम छैन, त्यसमा ग्रहण लागिसकेको छ, ग्रहण लागिसकेको सूर्यको कुनै काम छैन। त्यसो हुनाले अब तपाईँहरू एकदम दृढताका साथ, उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ। महिला समुदायलाई अझै ज्यादा राजनीतिमा हामीले सामाजिक क्रियाकलापमा गतिशील बनाउनुपर्छ। हामी जनसङ्ख्याको हिसाबले आधा भन्दा पनि बढी भनिरहेका छौँ, राजनीतिको हिसाबले एक तिहाईको कुरा गरिरहेका छौँ, पालिकाको हिसाबले उपप्रमुख प्रमुख मध्ये एउटा हुनैपर्छ, प्रमुख प्रमुख मध्ये हुनैपर्छ भनेर कानुनी व्यवस्था गरेका छौँ। यो सबै अवस्थामा महिलाको सहभागितालाई वृद्धि गर्नु जरुरी छ। युवाहरूलाई ठुलो सङ्ख्यामा आकर्षित गर्नुपर्ने आवश्यकता छ। यो सबै हिसाबले युवाहरूको ठुलो पङ्क्ति हामीतर्फ आकर्षित भइरहेको छ। अगाडि बढाउने काममा पार्टीले भूमिका खेल्नेछ, तपाईँहरूलाई प्रशिक्षित पनि गर्नेछ। मार्क्सवादको हामीले अपनाएको विचारको आधारमा उनीहरूलाई वैचारिक सैद्धान्तिक प्रशिक्षण प्रदान गरेर अनि एउटा खारिएको योद्धाको रूपमा विकास गरेर भोलिको योद्धा भरपर्दो योद्धाको रूपमा हुर्काएर हामी आन्दोलनको भरपर्दो सिपाहीको रूपमा, अगुवाको रूपमा अगाडि बढाएर लान चाहन्छौँ। यी सबै सन्दर्भमा अब पार्टीमा प्रवेश गर्न चाहने सबै कमरेडहरूलाई म फेरि पनि अग्रिम शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र त्यसै गरी सबै कमरेडहरूले जिम्मेवारी पाउनुभएको छ, उहाँहरू सबैलाई आफ्नो कार्यकाल, आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।